सुनसरीको इटहरीस्थित सीबी कलेजले कक्षा 12 उत्तीर्ण गरेका विद्यार्थीहरूलाई विदाई गरेको छ। एक कार्यक्रमको आयोजना गर्दै कलेजले दीर्घ शैक्षिक यात्रापछि नयाँ जीवन यात्रामा अघि बढ्न लागेका विद्यार्थीहरूलाई उच्च शिक्षाको शुभकामना सहित विदाई गरिएको हो। कार्यक्रममा कक्षा 11 र 12 का विद्यार्थीहरूको सक्रिय सहभागिता रहेको थियो। विशेष गरी साइन्स, व्यवस्थापन तथा होटल व्यवस्थापन संकायका विद्यार्थीहरूले आकर्षक सांस्कृतिक नृत्य, गीत तथा विभिन्न प्रस्तुति मार्फत कार्यक्रमलाई जीवन्त बनाएका थिए। कार्यक्रममा प्रस्तुत गरिएका सृजनात्मक गतिविधिले उपस्थित सबैलाई उत्साहित बनाएको थियो। कलेजका प्राचार्य खेमराज बास्तोलाले विदाई मन्तव्य राख्दै विद्यार्थीहरूलाई भविष्यप्रति आत्मविश्वासी र जिम्मेवार बन्न आग्रह गरेका छन्। उनले सीबी कलेजले विद्यार्थीहरूको समग्र विकासमा जोड दिँदै गुणस्तरीय शिक्षा प्रदान गरिरहेको उल्लेख गरेका छन्।
विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई म आज विशेष गरी एउटा महत्त्वपूर्ण कुरा के भन्न चाहन्छु भने 14 गते, यो वैशाखको 14 गते तपाईहरूको परीक्षा सुरु हुन गइरहेको छ र यो परीक्षामा तपाईहरूलाई सर्वोत्कृष्ट नतिजासहित तपाईहरूको रिजल्ट आओस् भन्ने शुभकामना साथै अब 2 वर्षको तपाईहरूको शैक्षिक यात्रा पुरा हुन गइरहेको कारणले गर्दा तपाईहरूलाई हामीले एक किसिमको औपचारिक विदाई पनि गर्नु पर्ने भएको कारणले गर्दा आज मैले विशेष गरी अग्रिम बधाई, तपाईहरूको परीक्षाको अग्रिम शुभकामना सहित आजको यो विदाई कार्यक्रममा तपाई 12 का विद्यार्थीहरूलाई म विशेष गरी आजको कार्यक्रममा स्वागत तथा सम्मान गर्न चाहन्छु। म सम्झन चाहन्छु तपाईँका बुवा आमाहरू जसले संस्कार सहितको शिक्षा सिक्नका लागि सीबी कलेज पठाउनु भएको 2 वर्ष अगाडि, योभन्दा करिब 2 वर्ष पनि भएन।
कार्यक्रमका प्रमुख अतिथि नेपाल रेडक्रस सोसाइटी इटहरीका सभापति दिनेश भट्टराईले कलेजले उत्पादन गरेका जनशक्तिले समाज र राष्ट्र निर्माणमा महत्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेका छन्। उनले विद्यार्थीहरूलाई लक्ष्यप्रति स्पष्ट भई निरन्तर मेहनत गर्न सुझाव दिएका छन्।
धेरै ठुलो मेहनत, त्याग तपस्याबाट तपाईहरू खास गरी 12 का विद्यार्थीहरूले यो 2 वर्षको खुड्किलो यस कलेजमा अध्ययन गरेर पार गर्नुभएको छ। अघि नै खेम सरले भनिसक्नुभयो, तपाईहरूको अनुशासन एकदम मर्यादित छ। हामीले विद्यार्थीलाई अनुशासन पनि सिकाउँछौँ, शिक्षाको पनि हामी गुणस्तर कायम गर्छौँ भनेर विद्यार्थी मागेका थियौँ भन्ने जस्ता कुराहरू पनि आए। हामीले धेरै बेर यहाँ बसेर घन्टौँदेखि हेरिरहेका छौँ, तपाईँहरूको प्रतिभा पनि उच्चस्तरीय छ। तपाईँहरूका विभिन्न कार्यक्रमहरू यहाँ नृत्यहरूले मन छुने खालका कार्यक्रमहरू तपाईँहरूले प्रस्तुत गर्नुभएको छ। तपाईँहरूको भविष्य तपाईँहरूको हातमा छ। तपाईँहरूले यति जानकारी गर्नुहोस्, तपाईँहरूले जति मिहिनेत गर्नुहुन्छ, जति परिश्रम गर्नुहुन्छ, त्यति नै तपाईँको भविष्य तपाईँहरूको हातमा छ।
त्यसैगरी कार्यक्रमका अध्यक्ष तथा कलेज व्यवस्थापन समितिका अध्यक्ष देशबन्धु कार्कीले कलेजले शैक्षिक मात्र नभई अतिरिक्त क्रियाकलाप मार्फत विद्यार्थीहरूको क्षमता अभिवृद्धिमा योगदान पुर्याउँदै आएको बताएका छन्। उनले आगामी दिनमा अझ प्रभावकारी शैक्षिक वातावरण निर्माण गर्न प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
सम्पूर्ण यहाँको हाम्रो व्यवस्थापन, प्राचार्य, शिक्षक वर्गहरूको मेहनतको प्रतिफलले यो हाम्रो 12 कक्षा पास गरेर जाँदै गरेको, 12 कक्षाको पढाइ सकेर जाँदै गरेको विद्यार्थीहरू र आज यहाँ 11 कक्षाको पनि विद्यार्थीहरू, अझ भनौँ पर स्कुलबाट पनि आएका विद्यार्थी भाइ बहिनीहरूको पनि प्रस्तुति हामीले देखिसकेकै छौँ। उत्कृष्ट प्रस्तुति छ। हाम्रो शिक्षकहरूले पढाइको साथसाथै चरित्र निर्माण गर्ने, अनुशासित हुने र समग्र विद्यार्थीहरूलाई चाहिँ एउटा आफ्नो जीवनको यात्राक्रममा सङ्घर्षशील हुनको लागि चाहिँ शिक्षा दिनुभएको छ। यो कुरा हामीले देखेका पनि छौँ र सीबी कलेज, सीबी स्कुल, समग्र सीबी संस्था आजको दिनमा इटहरी सुनसरीका अरू संस्थाहरू जतिकै अझ त्योभन्दा सकारात्मक हिसाबमा, अझ दरिलो हिसाबमा अगाडि बढिरहेको कुरा तपाईँ विद्यार्थी भाइ बहिनीहरू, हाम्रो यहाँ आएको सबैजना उपस्थित यहाँ पत्रकार, शिक्षकहरू सबैलाई जानकारी नै छ। स्कुल कलेज दिनदिनै यो चाहिँ आफू एकदमै तपाईँको अगाडि बढ्ने क्रममा सक्रियताका साथ हाम्रो प्राचार्य खेमराज बास्तोलाको नेतृत्वमा अगाडि बढिरहेको छ।
कार्यक्रमको अवसरमा कक्षा 12 मा उत्कृष्ट अंक ल्याउने विद्यार्थीहरूलाई पुरस्कार तथा सम्मान प्रदान गरिएको थियो। हाल सीबी कलेजमा होटल व्यवस्थापन, विज्ञान व्यवस्थापन तथा कानून विषय अध्यापन हुँदै आएको छ।